आजको खास संवादमा दर्शकवृन्द सबैभन्दा जल्दो बल्दो विषय रवि लामिछानेकी श्रीमती धर्मपत्नी निकिता पौडेल लामिछानेले अब रविलाई छुटाउने अनेकन अस्त्रहरूमध्ये अब अन्तिम अस्त्र उच्च अदालत तुलसीपुरको बुटोल शाखामा अब उहाँले रिट निवेदन दर्ता गर्ने र बिगो बराबरको रकम अब उच्च अदालतमा दाखिला गरेर रवि लामिछानेलाई छुटाउने भन्ने कसरत अब थालेको। म न्यायको लडाइँमा म हारेकी छैन, म अभूतपूर्व रूपमा अगाडि बढिरहेको छु, म हार्दिनँ भनेर उहाँले आज एउटा दृढ सङ्कल्प र अठोट सहितको एउटा स्ट्याटस लेख्नु भएको छ। अब उहाँ तुलसीपुर उच्च अदालतको बुटोल इजालसमा जाने हुनुभएको छ। अब यसले गर्दा के अब तुलसीपुर उच्च अदालतको बुटोल इजालसले अब रवि लामिछानेलाई छोड्न सक्ने सम्भावना कति छ? कानुनले के भन्छ? रूपन्देही जिल्ला अदालतले थुनामै पठाएको रवि लामिछाने कि अब उच्चबाट छुट्ला त भन्ने प्रश्न पनि छ। सँगसँगै अब नेपालको राजनीतिक वृत्तमा पुष्पकमल दाहाल प्रचण्ड भनेको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्ति हो। आज पुष्पकमल दाहाल प्रचण्डमाथि विभिन्न प्रश्नहरू पार्टीभित्रै उठिरहँदा जनार्दन शर्मा प्रभाकरले प्रचण्डमाथि जमले हात गरेर अब तपाईँको औचित्य छैन, अब नेतृत्व छोड्नुहोस् भनिसके पछाडि अब पुष्पकमल दाहाल डराउँदै अब नेत्र विक्रमचन्द विप्लवको शरणमा आज पुगेका छन्। विप्लवको निवासमा गएर अब तपाईँ र म मिलेर अगाडि बढ्नुपर्छ भनेर उनले एक खालको सन्देश दिएका छन्। अब के प्रचण्डको राजनीति पनि सकिने लागेको हो भनिरहँदा प्रचण्ड रविलाई छुटाउन रस्साकसी पनि गरिरहेका छन् भनेर पनि अर्कातर्फ भन्छन्। र यसैको बिचमा अब सरकारको औचित्य यो छैन, सरकारले नाउपाले नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत फिर्ता लिइसके पछाडि यो सरकारको औचित्य सकियो, यो 30 दिनभित्र लिनुपर्ने विश्वासको मत पनि यो सरकारले लिएन, आलटाल गर्यो। त्यो कारणले गर्दा अब सर्वोच्चले यो सरकारलाई अब पूर्ण रूपमा वैधानिकता यसको समाप्त भएको र राष्ट्रपतिलाई अब नयाँ सरकार गठनको लागि धारा 76 को 2 अनुरूप सरकार गठनको लागि अनुरोध गर्ने आदेश पनि दिन सक्छ भनेर भनिरहँदा यसका कानुनी पाटाहरू के हुन सक्छन्? के अब सरकारले विश्वासको मत लिन सक्ने आधारहरू छ कि धारा 76 को 2 अनुरूप सरकार गठनको, नयाँ सरकार गठनको लागि आह्वान हुन सक्छ कि यो सरकारले विश्वासको मत लिँदा खेला फड्काहरू अनेकन के हुन सक्छन्? यसका कानुनी आधार र पाटा र पक्षहरूका विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। यिनै सरगर्मीका विषयहरू छन्, ताता विषयहरू छन्, जल्दा बल्दा विषयहरू छन्। दर्शक बहन, यिनै जल्दा बल्दा विषयहरूमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं अधिवक्ता, कानुनका ज्ञाता कञ्चन कृष्ण नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ अब निकिता पौडेल लामिछानेबाट प्रारम्भ गरौँ। अब रवि छुट्ने भन्ने एउटा आशाको दियो अङ्कुरण पलाउन थालेको छ। हेर्नुहोस्, अब तुलसीपुर उच्च अदालत बुटोल इजालसमा अब बिगो बराबरको रकम बुझाउने भनेर अब मुद्दा लिएर जाँदै गर्दा के हुन सक्छ, सबैको चिन्ता र चासोको विषय छ। तपाईँ कानुनको ज्ञाता, के हुन्छ होला कृपया बताउनुहोस् त।
हेर्नुहोस्, सर्वप्रथम मुलुकी फौजदारी कार्यविधि संहिताको तपाईँको 71 नम्बर बमोजिम चाहिँ मुद्दा जुनसुकै अवस्थामा चलिराखेको छ भने पनि अदालतले चाह्यो भने, अदालतको आदेशले होइन, अब थुनाबाट मुक्त गर्न सक्ने त्यो कानुनी व्यवस्था छ होइन।
हजुर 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 हजुर
अब यही अन्तर्गत चाहिँ के छ भन्दा रवि लामिछानेमाथि जति बिगो चाहिँ बराबरको दाबी परेको छ, त्यो बिगो बराबरको रकम ब्याङ्क ग्यारेन्टी गरेर तिर्छु भनेपछि अब यो मुद्दालाई बाहिरै राखेर मुद्दा पुर्पक्ष गर्नको लागि अदालतले आदेश गर्न नसक्ने होइन, सक्छ।
भनेको यो हुँदै सक्दैन, यो त कहाँ हुन सक्छ भन्ने चाहिँ छैन, होइन?
होइन, छैन, त्यो मुलुकी फौजदारी कार्यविधि संहिता 71 नम्बर छ, होइन, छैन।
त्यसो भए रविलाई छोड्नै मिल्दैन भन्ने कानुनी आधार त्यस्तो कहीँ छैन, लकिरको फकिर भन्छ नि, त्यस्तो केही छैन।
त्यो कार्यविधि संहिताको 67 नम्बरले थुनामा राखेर मुद्दा चलाउन सक्ने व्यवस्था छ, 68 नम्बरले थुना बाहिर राखेर नि मुद्दा चलाउन सक्ने व्यवस्था छ।
हजुर
त्यो हामीले यो रवि लामिछानेको थुन्सेको बहसमा यो कुरा गऱ्यौँ, दुइटै अदालतले आदेश गर्न सक्छ होइन।
आहा आहा आहा
त्यसमाथि अब थुनामा राख्ने भन्ने पहिला थुना बाहिर राखेर मुद्दा गर्ने के अरे तपाईँको रूपन्देही जिल्ला अदालतले आदेश गर्यो धरौटी, त्यसलाई चाहिँ अब तुलसीपुर उच्च अदालत बुटवल इजलासले उल्टाइदियो र थुनामा पठायो।
आहा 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 आहा
त्यो उप चाहिँ त्यो 73 नम्बर बमोजिमको निवेदनमा फौजदारी संहिताकै सर्वोच्च आउँदा सर्वोच्चको डिभिजन बेन्चले पनि थुना सदर गरिदियो, त्यस कारण रवि लामिछाने थुनामा पर्नु पर्यो होइन।
आहा आहा
अब अहिले चाहिँ जुन ब्याङ्क ग्यारेन्टी धरौटी बराबर जति
आखिर ठगी मुद्दा भनेको त यो आर्थिक कारोबार लेनदेनसँगको कुरा हो, त्यो सल्टाएपछि सल्ट्यो नि त होइन, यो एक खालको नजिर भनौँ न।
मिलापत्र हुन सक्ने। त्यो त हेर्नुहोस्, रमेश बडालजी महान्यायाधिवक्ता हुँदा यो निर्णय गरेको थियो कि सहकारी ठगी मुद्दामा बचतकर्ताको रकम फिर्ता गरेर मिलापत्र हुन सक्छ भन्ने त्यो व्यवस्था छ, प्रावधान त्यो अब महान्यायाधिवक्ताले निर्णय गरेर त्यो राखेको अवस्था छ।
प्रावधान।
र यही मुद्दामा नि हेर्नुहोस्, सहकारी ठगी मुद्दा रूपन्देही जिल्ला अदालतमा चलिरहेछ, त्यहाँ इजलासले नै मिलापत्रमा पठाउन सक्ने होइन, अथवा मिलापत्रको गुन्जाइस त्यहाँ पनि छ, तर त्यो पनि मुद्दा सुनवाईको क्रममा भयो। अहिले चाहिँ थुनछेक प्रयोजनको लागि थुनामा रहेको अवस्थामा त अरू बाटो छैन, किनभने
अहिले त छानबिन प्रयोजनै भनौँ न एक खालको।
थुनछेक प्रयोजनको लागि चाहिँ अदालतले 73 नम्बरमा थुनामै पठायो, त्यो अन्तिम भयो। अब धरौटीमा चाहिँ त्यो मुलुकी कार्यविधि संहिताको 71 नम्बर बमोजिम चाहिँ कुनै प्रमाण बुझ्दै जाँदा होइन त्यो अवस्था परिवर्तन भएछ होइन, अब अथवा दोषी होइन भने कुनै प्रमाण आयो भने पनि अदालतले थुनामुक्त गर्न सक्ने मुद्दा, थुना बाहिर राखेर मुद्दा चलाउन सक्ने व्यवस्था त्यहाँ हो। त्यहाँ चाहिँ अब रवि पत्नी निकिताले जति बिगो हो आफ्नो भागमा परे त्यो बिगो बराबर पैसा बुझाएपछि छोड्नुपर्छ भन्ने आधार हो। त्यसलाई चाहिँ अब
आधार देखिन्छ जे होस् होइन।
आधार देखिन्छ, तर रूपन्देही जिल्ला अदालतले मानेन यो
तपाईँले भन्नुभयो कुन कुन धारालाई उल्लेख गर्नुभयो, थुनी राख्नुपर्छ भन्ने धारा कुन?
त्यो 78
78को होइन। अनि बाहिर निकाल्न पनि सकिन्छ बिगो बराबरको रकम राखिसके पछाडि भन्ने धारा कुन?
बाहिर निकाल्न सकिन्छ भन्ने 78, थुनेर राख्नुपर्छ भन्ने 76।
76। थुनेर राख्नुपर्छ भन्ने 76, बाहिर निकाल्नु भनेको यो चाहिँ विशुद्ध रूपमा न्यायाधीशको के भनौँ त्यसलाई, न्यायाधीशको विवेकमा भर पर्ने कुरा यो रह्यो होइन। त्यसो भए
त्यो 67 र 68 मैले अघि नै झुकेँ, 76
67 र 68। 67ले के भन्छ?
थुनामा राखेर कारवाही गर्न सक्ने, 68ले भन्छ थुना बाहिर राखेर पनि कारवाही गर्न सकिन्छ मुद्दाको, यो थुनचेक प्रयोजनको लागि होइन।
कारबाही गर्न सकिन्छ भन्छ, कारबाही गर्न सकिन्छ भनेर भन्छ होइन।
अनि 71ले चाहिँ के भन्छ भने कुनै तथ्य प्रमाणबाट पछि बुझ्दै जाँदा दोषी होइनन् भन्ने आधार रह्यो भने थुनामा रहेकोलाई पनि थुना बाहिर राखेर मुद्दा गर्न सकिन्छ। यसैमा अहिले चाहिँ के भने अब जति बिगो दाबी गरेको छ त्यो बिगो बराबर चाहिँ पैसा बुझाउँछु भनेर रवि पत्नी निकिता रूपन्देही जिल्ला अदालत गएको, त्यहाँको अदालतले मानेन। उसले नमान्नुको एउटा कारण हेर्नुहोस्, यो सर्वोच्चसम्म गएको जुन 73 नम्बर थुनछेकको
बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा जुन पर्यो, सर्वोच्चको फैसलालाई चाहिँ त्यसले ड्यासिङ दिन सकेन होइन।
होइन, बन्दी परिचयको रिट फेरि छुट्टै हो। यो चाहिँ अदालतको फौजदारी कार्यविधि संहिताको 73 नम्बरमा पनि निवेदन, त्यो भने चाहिँ के भने थुनछेक प्रयोजनको लागि मात्रै त्यो चाहिँ जुन जिल्ला अदालतले आदेश गर्यो त्यसलाई बदर गर्नलाई उच्च अदालत गएको होइन। अब सरकार पनि गयो, रवि लामिछानेहरू पनि गए। रवि लामिछानेहरू 1 करोड धरोटी दिनु पर्दैन थियो, साधारण तारिकमा छुट्नु पर्थ्यो भनेर गए। सरकार चाहिँ थुनामै राख्नुपर्छ भनेर गयो। त्यो निवेदनमा उच्च अदालत तुलसीपुर उच्च अदालत बुटवल जिल्लाले थुनामा पठायो। त्यो उप चाहिँ अब रवि पत्नी एउटा बन्दीको निवेदन लिएर त्यहाँ किनभने मानव अधिकारका उल्लङ्घनका कुरा भए, बन्दीलाई चाहिँ पीडा दियो भन्ने हिसाबको एउटा निवेदन। दोस्रो चाहिँ बुटवल इजलास तुलसीपुर उच्च अदालतको 73 नम्बर बमोजिम थुनामा पठाउने आदेश विरुद्ध विरुद्धको आदेश बदर गरी पाऊँ भन्ने त्यो निवेदन, र त्यो निवेदनबाट छोड्या भए चाहिँ रवि लामिछाने बाहिर बसेर मुद्दा पूर्वपक्ष गर्न पाउने, फाइनल हुन्जेल मुद्दाको फैसला नहुन्जेल। त्यहाँ पनि अब चाहिँ दुईजना डिभिजन बेन्च सहकार के अरे सर्वोच्च अदालतका न्यायाधीशले थुनेपछि अब बाटो केही थिएन, अब फैसला हुने मात्रै कुर्ने बाटो एउटा हो। र अहिले 71 नम्बर बमोजिम मुलुकी कार्यविधि समिति 71 नम्बर बमोजिम जुन लाग्या बिगो बराबरको धरौटी राखेर गएको छ, यो पनि अर्को निवेदन हो। अब यसमा चाहिँ आश चाहिँ बाँकी छ
आस चाहिँ मार्ने वातावरण छैन होइन। त्यसो भए आस गर्न सकिने, रवि निस्किन सक्छन् भन्ने आधार छ।
छैन आधार छ, अब अदालतले त्यो अनुसार आदेश गर्नु पर्यो। तर एउटा के छ भन्दा यो पनि नयाँ नयाँ प्र्याक्टिस भएको छ होइन। अब यसरी धेरै छोड्या नभएर नछोड्छ कि भन्ने पनि छ। अब त्यसमा अदालतले के गर्छ, अब फेरि चाहिँ उच्च अदालतले त्यो आदेश कुर्नु।
तर यो कसुर त फौजदारी नै हो होइन। फौजदारी कसुर भए पनि यो लेनदेनको कुरा हो, ठगी मुद्दाको कुरा हो होइन, आर्थिक कारोबारसँग जोडिएको कुरा हो। आर्थिक कारोबारसँग जोडिएको कुरा त्यसको चाहिँ सजाय भनौँ न, आर्थिक कारोबारसँग जोडिएको ठगी बराबरको रकम र थप सजाय स्वरूप के दिनुपर्ने हो त्यो दिइसके पछाडि त मान्छे उन्मुक्त हुनुपर्छ नि त आर्थिक कारोबारको।
होइन, यसमा त हेर्नुहोस्, अब मिलापत्र हुनसक्छ यो मुद्दामा भने चाहिँ जस्तो रूपन्देही जिल्ला अदालतको मुद्दा फैसला हुनु अगाडि न्यायाधीशले नि मिलापत्र गर्न पठाउन सक्ने एउटा परिपाटी र प्रचलन छ होइन। अब बचतकर्ताको रकम जसले जाहेरी गरेको छ त्यहाँ फिर्ता हुने भए पनि एउटा सम्भावना रह्यो होइन, किन यो मुद्दाको प्रकृति नै त्यस्तो हो, ठगी भए पनि लेनदेन ठगी हो होइन। अब अर्को कुरा के छ भन्दा आफ्नो भागमा परेको बिगो बराबरको रकम धरौटी राख्छु भनेपछि मुद्दा बाहिर बसेर पूर्वपक्ष गर्न दिँदा त्यो ठुलो हानि नोक्सानी हुने कुरा पनि छैन, किनभने थुन्ने कुन कुन अवस्थामा भन्दा कि चाहिँ अर्को घटना क्राइम घटाउन सक्छ, कि चाहिँ भागी जान्छ, कि प्रमाण लोप गर्छ। तिनवटा अवस्थामा थुनामा राखेर मुद्दा चलाउने हो। जस्तो गम्भीर प्रकृतिका मुद्दामा अर्को घटना घटाउने आशंका छ भने पनि प्रहरीले अथवा अदालतले थुनामा राखेर मुद्दा चलाउने माग गर्छ, आदेश गर्छ होइन। अब भाग्ने छ अभियुक्त अथवा ठुलो प्रमाण लोप गर्ने छ भने थुनामा राख्ने हो। अब यो रवि लामिछानेको हकमा त्यो केही छैन भन्दा भन्दै जसरी अब पहिला रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी राखेर छोडेको थियो, अब बुटवल इजलास तुलसीपुर उच्च अदालतले उल्टायो पर सर्वोच्च जाँदा पनि सर्वोच्चले तुलसीपुरकै सदर गरिदियो बुटवल इजलासकै। त्यसले गर्दा चाहिँ अब थुनामा बस्नुको विकल्प थिएन। अब यो रवि पत्नी निकिताको निवेदनमा अब अदालतले आदेश गर्यो भने एउटा सम्भावना त छ, झिनो सम्भावना।
खैर अब यो बिगो बराबरको रकम बुझाइसके पछाडि त सहकारी ठगेकै हुँ मैले भन्ने प्रमाणित भयो भनेर विपक्षीहरूले भन्न थालेका छन्, ठग करार गर्न थालेका छन् रविलाई।
त्यस्तो हुँदैन, होइन, त्यस्तो हुँदैन। कुनै पनि
मैले खाएकै हो तिर्छु भन्ने त मान्छे त त्यो त खाएको भन्ने चाहिँ आत्मबोध गरिसके पछाडि नै सरेन्डर गर्छ,
यो सरेन्डरको कुरा होइन, कानुनी प्रक्रियाको कुरा हो। अब कानुनले के छ भन्दा त्यो बिगो बराबर पैसा बुझाएपछि, किनभने त्यसैको लागि थुनिया हो नि त, होइन, त्यही पैसाको लागि थुनिया हो नि त।
ठगेकै हो भन्ने स्वीकारे रविले भनेर भन्छन् मान्छेहरू।
जुन पैसा ठगी बराबरको पैसा भनेको छ सहकारीको, अझ बचतकर्ताको अपचलन, अझ यसमा भन्ने हो भने त्यो पैसा बुझाइसकेपछि त त्यो पैसा बचतकर्तालाई फिर्ता गरिदिएर छोडिदिनु पर्ने हो भन्ने कुराको आधारमा गएको हो। त्यो ठगी हो होइन भन्ने कुरा त खोइ अदालतमा फैसला हुने चरणमै पुगेको छैन।
भनेको पछि त्यो बिगो फिर्ता गर्न पनि सक्छ यदि प्रमाणित भएन भने।
सक्छ, भएन भने गरिहाल्छ नि।
भनेको यथास्थितिमा बिगो रकम बुझाउँदैमा रवि ठगै हुन् भनेर भन्न मिल्ने आधार छैन।
होइन होइन होइन, त्यो छैन र त्यसलाई अदालतले पनि मान्दैन।
त्यसो भए क्लियर कटै जनतालाई बुझाउनु पर्छ तपाईँले आज।
जनतालाई क्लियर कट के बुझ्नुपर्छ भन्दा अहिले धरौटी पैसा राख्दैमा ठग हुनु भन्ने पनि होइन। त्यो धरौटी मुद्दामा सफाइ पाए फिर्ता हुन्छ, मुद्दामा सफाइ पाए त त्यो रूपन्देहीमा राखे 1 करोड धरौटी पनि फिर्ता हुन्थ्यो, अहिले थुनामा पऱ्यो भने त्यो माग्यो भने फिर्ता भयो त्यो, होइन। अब अहिले जुन पैसा राख्न लागेको छ बिगो बराबर, भोलि दोषी भयो भने त्यो बिगो बराबर असुल उपर गर्छ, अदालतले फिर्ता गर्दैन, होइन। अथवा कैद गऱ्यो भने कैद बराबर फेरि भुक्तानी पनि गर्नु पर्ला, त्यो छुट्टै कुरा भयो। तर निर्दोष साबित भयो भने त त्यो बिगो रकम पनि फिर्ता गर्छ, त्यो त पुष्टि हुँदैन, अदालतले फैसला गरेन, होइन दोषी होइन, सहकारी ठगीमा नि संलग्न छैनन्, दोषी होइनन्, सङ्गठित अपराधमा नि दोषी होइनन् भने त त्यो पैसा फिर्ता हुने भयो।
फिर्ता गर्छ।
त्यस कारण अहिले थुन्चेक प्रयोजनको लागि जे आदेश भएको छ त्यही आधारमा दोषी निर्दोष निर्कल हुने भने त मुद्दा फैसलै गर्नु परेन नि,
अहिले अपराधी करार गर्न पनि मिल्दैन, निर्दोष करार गर्न पनि मिल्दैन।
मिल्दैन। त्यसो भए त मुद्दा फैसलै गर्नु परेन नि, यहीबाट भइहाल्यो त। अहिले थुनामा पठाउँदैन दोषी हो भनिदिने हो भने त मुद्दा फैसला किन गर्नु पर्यो? मुद्दाको अङ्ग पुगेर जीबी राईलाई पक्रेर ल्याएर बयान गराएर मुद्दा किन चल्नु पर्यो, होइन? त्यस कारण
यति कुरा काङ्ग्रेस एमालेका कार्यकर्ता नेता कार्यकर्ताले नबुझेका होला नि त, ठग ठग भनिरहन्छ त्यसै।
हो उनीहरूले नबुझ्या होइनन्, उनीहरूले राजनीतिक प्रोपागान्डा गरेका छन्, होइन, बुझ्या छन्, कतिले बुझ्या छन्, कतिले त नबुझ्या पनि होला नि। यहाँका माननीयहरूको हैसियत, होइन, उनीहरूको बुझ्ने ल्याकत त हामीले देखेका छौँ।
ल्याप्चे माननीय छन् कतिपय, कुरा छोडिदिनुहोस् ती।
हो
अब प्रधानमन्त्री नाउपाले विश्वासको मत फिर्ता लिइसके पछाडि 30 दिनभित्र प्रधानमन्त्रीले चाहिँ विश्वासको मत प्रतिनिधि सभाबाट लिनुपर्छ भनेर भनिरहेकै बिचमा तर प्रधानमन्त्रीले विश्वासको मत लिनु भएन। अब सर्वोच्चमा मुद्दा परेको छ होइन, यो प्रधानमन्त्रीलाई कि विश्वासको मत लिने वातावरण बनाऊ, होइन भने सरकार गठनको लागि राष्ट्रपतिलाई आदेश देऊ भनेर अहिले सर्वोच्चमा मुद्दा परेको छ।
हो परेछ।
अब नेपाल त्यस्तो देश हो हेर्नुहोस् जहाँ सर्वोच्चले फैसला गरेर सरकार बनाइदिएको, सरकारको सर्वोच्चको परमादेशबाट बनेको छ। यो पनि के हुन्छ कतै अब ओलीको सरकारको खुट्टा चाहिँ अब चाहिँ धर्मराउन थालेको पो हो कि ओलीको सत्ताको दिनगन्ती सुरु पो हुन थालेको हो कि भनेर मान्छेहरू टीका टिप्पणी गरेका छन्। कानुनले के भन्छ ठ्याक्कैलाई भन्नुहोस् त, यताउता बाहिर हो हल्ला भन्दा पनि कानुनले के भन्छ फ्याक्ट कुरा जाउँ।
अब हेर्नुहोस्, संविधान कानुनमा चाहिँ संविधानको धारा 100 को 2 मा के व्यवस्था छ भन्दा कुनै पनि सरकारमा सहभागी दल फुटेमा अथवा त्यसलाई समर्थन दिएको दलले चाहिँ समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने यो संवैधानिक व्यवस्था
भनेको सत्ता साझेदार दल फुटेमा पनि र सत्ता साझेदार दलमध्ये एउटा दलले विश्वासको मत फिर्ता लिए पनि 30 दिनभित्र प्रतिनिधि सभाबाट प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो।
हो। फिर्ता लिएमा त्यहाँ चाहिँ यो कानुनी अनिवार्य व्यवस्था हो, लिनुपर्छ।
तर 30 दिन त कटिसक्यो।
हो, अब लिएन के हुन्छ सुन्नुहोस्, कसैले पनि गर्नुपर्ने काम गरेन, नगर्नुपर्ने काम गर्यो भने पनि त्यो अपराध हुन्छ, होइन? केही काम चाहिँ गर्नुपर्ने छ गरेन आफ्नो ड्युटीभित्रको, अथवा गर्नु पर्दैन भन्ने काम गर्यो भने पनि अपराध हो, होइन?
अपराध हो।
अब सरकार आफै अराजक, अपराध, दण्डहीनतातर्फ जान्छ, कानुन उल्लङ्घन गर्छ भने त जनताले गर्न सक्ने खबरदारी हो। अब कानुनले गर्ने कुरा के हो? संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो कि प्रधानमन्त्री कार्यकारीभन्दा माथि राष्ट्रपति हुनुहुन्छ। अब त्यो संविधानको धारा मिच्यौ तिमीले भन्ने अधिकार कसलाई छ?
राष्ट्रपतिलाई छ संविधानको संरक्षक राष्ट्रपति,
राष्ट्रपतिलाई छ। संरक्षकको हिसाबले प्रधानमन्त्रीले चाहिँ 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, नलिए प्रधानमन्त्री काम चलाऊ हुन्छ है भन्ने भए राष्ट्रपतिले प्रधानमन्त्री विश्वासको मत लिन जानुहुन्थ्यो, दौडिँदै जानुहुन्थ्यो।
दौडिँदै जानुहुन्थ्यो।
फेरि उहाँसँग अहिले संसदको अविश्वास छ भन्ने कुरा पनि देखिन्न, विश्वास त छ।
काङ्ग्रेस एमाले अब यिनीहरू के भन्छन् सत्ता साझेदारहरू, हामी 89 सिट र 79 सिटको पार्टीको सरकार हो यो, दुई तिहाईबाट पो फुत्क्या छौँ हामी त, बहुमत त हाम्रो कहाँ फुत्क्या छ,
हो, त्यो कुरा त संविधान त कानुन रूपमा त संविधानमा त्यो व्यवस्था छ भने त त्यो व्यवस्था परिपालना गर्नु पर्यो नि त।
हामी त सरकार बनाउन पनि धेरै मत भइसक्यो यहाँ भनेर भन्छन्।
ठिक छ, बहुमत छ, तर पुष्टि गर्नु पर्यो त। 30 दिनभित्र बहुमत छ भने देखाएको भए त यो इस्यु अदालत जाँदैन थियो। अब अदालतले सम्भावित गर्ने दुईटा आदेश हो, एउटा
कुन कुन आदेश अदालतले अब केपी ओलीको चाहिँ सवालमा होइन, केपी ओलीको चाहिँ सत्ताको औचित्यको सवालमा जुन रिट परेको छ त्यो सवालमा के आदेश गर्न सक्छ अदालतले?
पहिलो आदेश गर्न सक्छ,
दुईटा कुरा भन्नुभएको छ तपाईँले, कोड गरेर भन्नुहोस् है आज।
पहिलो आदेश गर्न सक्छ 100को 2 अनुसार तिमीले 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो, तिमीले त्यो लिएनौ, अब लिन जाऊ, होइन? त्यो नलिन्जेल तिमी काम चलाउ हैसियतमा हुन्छौ भनेर एउटा भन्न सक्छ।
भनेको 30 दिनभित्र तिमीले विश्वासको मत फिर्ता लिएको, त्यो दिन 30 दिनभित्र तिमीले विश्वासको मत लिन पर्थ्यो, लिएनौ, अब प्रतिनिधि सभामा गएर विश्वासको मत लिय
पर्थ्यो, लिएनौ, अब ल्याऊ, ल्याऊ, नलिन्जेल तिम्रो हैसियत काम चलाउ भयो, तिमी काम चलाउ
भनेको काम चलाउ सरकार, अहिले यो सरकारलाई काम चलाउ भनिदिन सक्छ।
सक्छ एउटा।
अर्को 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 फ्याक्ट,
अब दोस्रो के सक्छ? राष्ट्रपतिलाई संविधानको धारा 76 को 2 अन्तर्गत, एकमा सकेन भने 2 अन्तर्गत दुईभन्दा बढी दलको विश्वास प्राप्त नेतालाई फेरि प्रधानमन्त्रीको नयाँ प्रक्रिया सुरु गरेर भन्न सक्छ। त्यो प्रक्रियामा प्रधानमन्त्री केपी शर्मा ओलीले जान सक्नुहुन्छ, होइन? काङ्ग्रेसको समर्थन भयो भने उहाँले नै सरकार बनाउन सक्नुहुन्छ, तर प्रक्रिया फेरि सुरु गर्नुपर्छ एउटा। तेस्रो के भन्न सक्छ? तिमीले विश्वासको मत लिनुपर्ने त्यो संवैधानिक व्यवस्था, तर यो संवैधानिक व्यवस्था चाहिँ स्वैच्छिक हो, अनिवार्य होइन भनेर भनिदियो भने चाहिँ अनि प्रधानमन्त्रीले योभन्दा पछि पनि फेरि विश्वासको मत नलिए पनि हुने एउटा कानुनी अवस्था सिर्जना हुन सक्छ। अदालतले अब यो
तर अदालतले पनि त हेर्ने त संविधानै हो नि त, अदालतले संविधानको धारामा भएका कुराहरूभन्दा बाहिर जान त सक्दैन।
संविधान हो, बाहिर जान सक्दैन, तर त्यसको व्याख्या चाहिँ छ, किनभने त्यहाँ 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेको छ, लिएन भने के हुन्छ भनेको छैन। विश्वासको मत लिनुपर्छ, त्यो संवैधानिक दायित्व हो, तर त्यो पालना गरेन भने के हुने? एउटा हामी कहिले पनि सरकार विहीनताको कल्पना गर्न सक्दैनौँ। सरकार त हेर्नु, संसद विघटन केपी ओलीले गरे अवैधानिक भयो, तर प्रधानमन्त्री केपी ओली नै हुनुभयो नि, काम चलाउ हिसाबमा हुनुभयो।
कार्यवाहक भयो नि, काम चलाऊ भनौँ न।
अहिले पनि त्यही अवस्था एउटा सिर्जना हुनसक्छ। अर्को अदालतले चाहिँ यो स्वैच्छिक हो, प्रधानमन्त्रीले चाहेमा लिन सक्नुहुन्छ, नभए लिनुहुन्न, उहाँको त्यहाँ विश्वास छ भने नलिन नै सक्नुहुन्छ भन्यो भने चाहिँ योभन्दा पछिका सरकारले पनि होइन त्यो विश्वास नलिने अवस्था, किनभने प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता भएको अवस्था छैन र हामीले हेर्दा पनि संसदको विश्वास छ, काङ्ग्रेस एमाले मिलेपछि अविश्वास छैन, तर संविधानको धारा 100को 2 अन्तर्गत जुन विश्वासको मत 30 दिनभित्र लिनु पर्थ्यो,
भनेर स्पष्ट व्याख्या त गरेको छ नि त्यहाँ त।
उहाँले चाहिँ घिन्याइ गरेर त्यसलाई लिनु भएन। त्यो भने चाहिँ देखादेख उहाँ स्वेच्छाचारिता निरङ्कुशतातर्फ
भनेको दोस्रो पाटो भनेको राष्ट्रपतिलाई आदेश परमादेश गर्न सक्छ कि तपाईँले अब सरकार गठनको लागि आह्वान गर्नुहोस् 76को 2 अनुरूप होइन, नयाँ प्रक्रिया सुरु गर्नुहोस् तपाईँले भनेर भन्न सक्छ।
सकिहाल्छ। नयाँ प्रक्रिया सुरु गर्नुहोस्। अब अदालतले के आदेश गर्छ यसमा निर्भर हुन्छ। त्यति बेलासम्म प्रधानमन्त्री त हेर्नुहोस् काम चलाऊ भनिदिने निकाय कोही पनि छैन, राष्ट्रपतिले पनि भन्नुहुन्न, अदालतले पनि भन्नुहुन्न भने उहाँ अहिले फुल गभर्मेन्ट हो, तर संविधान त उहाँ चाहिँ विश्वासको मत नलिए भएर अविश्वास भने मतलब चाहिँ काम चलाउ सरकारमा हुनुभयो, तर अब त्यसलाई के भने अदालतले अथवा राष्ट्रपतिले नमानुन्जेल उहाँले त्यो मान्नु पनि हुन्न। उहाँको हैसियत काम चलाउ अरूले हामीले भनेर बन्दा पनि भन्दैन।
अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सधैँ सत्ताको वरिपरि प्राय रहने होइन, सत्ताको वरिपरि रहेर सत्ता रसस्वादनमा त्यो चासमा डुबेर मजा मार्ने चाहिँ एउटा पात्रमध्ये पर्नुहुन्छ भनेर धेरै राजनीतिक ज्ञाताहरूले भन्छन्।
हो।
तर अहिले उहाँ उछिटिएर प्रतिपक्षमा पुग्नु भएको छ, बाध्यताले उहाँ प्रतिपक्षी दलको नेता बन्नुपर्नेछ। अब पार्टीभित्रैको तीव्र असन्तोषका बीच प्रचण्ड आज विप्लवलाई भेट्न जानुभयो। विप्लवलाई भेट्न जानुपर्ने त्यस्तो के कारण सिर्जना भयो? विप्लवमा प्रचण्डले त्यस्तो के देख्नुभयो? पार्टीभित्रको आन्तरिक राजनीतिक कारण के हुनसक्छ? के देख्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्,
उता जनार्दनको लफडा पनि छ भनेर भन्छन्, जनार्दनले पार्टीभित्र लफडा गरे भनेर भन्छन् मान्छेहरू।
एउटा चाहिँ के छ भने पछिल्लो समय प्रधानमन्त्री अब केपी शर्मा ओली भइसकेपछि प्रचण्डमा जुन छटपटाहट बरबराहट छ त्यो चाहिँ सत्तामा पानी बिनाको माछो जस्तो उहाँ हुनुभएको छ र उहाँले बारम्बार काङ्ग्रेस सभापतिलाई पनि खुसाउन हिँड्नु भएको छ होइन, बारम्बार सन्देश पठाउनु भएको छ,
ए हजुर, ब्ल्याङ्क चेकमा हस्ताक्षर गरिदिन्छु शेरबहादुरजी, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर।
तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्नुभएको छ। अब अहिले चाहिँ आन्तरिक रूपमा जनार्दन शर्माको त्यहाँ पार्टीभित्र भए पनि हेर्नुहोस् प्रचण्डकै बहुमत छ, त्यहाँ केही पनि हुँदैन। जनार्दन शर्मा पाखा नै लाग्ने हो त्यहाँ झगडा गऱ्यो भने होइन। विप्लवसँग मिल्न जानु चाहिँ के छ भन्दा अब कम्युनिस्ट एकताको नाम र अब विप्लव चाहिँ अहिले जसरी एउटा विद्रोह अलिकति गरिराखेको अवस्था छ, त्यसलाई चाहिँ सँगै लिएर अब सत्ता पक्षलाई जनतालाई
कम्युनिस्ट पार्टीहरूभित्र नकुहेको नेता भनौँ, नगनाएको नेता मध्ये विप्लव पर्नुहुन्छ।
त्यो आन्दोलन गर्न सक्छौँ फेरि हामी भनेर एउटा तर्साउनलाई पनि विप्लवलाई लिन जान लाग्यो हुनसक्छ।
अब देखाउने फेस विप्लव मात्रै रह्यो त्यसो भए कम्युनिस्ट पार्टीहरूमा भनौँ न।
किनभने विप्लव सत्तामा नि नपुग्या, अनि अब अहिले चाहिँ आन्दोलनरत पनि कम्युनिस्टको नेता भएको भएर होइन, अनि प्रचण्डले चाहिँ अब विप्लवलाई फकाएर फेरि हामीसँग क्रान्तिकारी धार आयो, हामी भोलि पऱ्यो भने विद्रोहमा पनि जान सक्छौँ भन्ने एउटा सङ्केत दिन खोज्या हुनसक्छ एउटा। अर्को चाहिँ हेर्नुहोस्, आगामी चुनावमा अब यसरी एकता नगर्ने भने माओवादीलाई धेरै गाह्रो छ, त्यो कुरा बुझेर पनि एउटा कम्युनिस्ट एकता गर्नलाई हिँड्या होला भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ।
भनेपछि अब विप्लवलाई बोलाएर महासचिव बनाउने त्यो लाइन प्रचण्डको हुनसक्छ क्लियर।
होइन यस्तो छ हेर्नुहोस्, अब प्रचण्डले पार्टीभित्र जसलाई जे बनाए पनि प्रचण्डले जे भन्यो त्यही हुने अवस्था अहिले पनि छ होइन।
महासचिव बनाउला नि त।
त्यहाँ अब जनार्दन शर्मालाई अलिकति पाखा लाउने भने अर्को एउटा फेरि ड्यासिङ दिने नेतालाई त त्यहाँ ल्याउनै पर्छ होइन। अब त्यहाँबाट त धेरै पाखा लागिसकेका छन्, बाबुराम, विप्लव, तपाईँको तीदेखि धेरै चाहिँ अहिले मोहन वैद्य सबै पाखा लागेका छन्।
हिजो मोहन वैद्य किरणदेखि लिएर
त्यस कारण अब पहिलाको हिसाबमा अब एउटा कमान्डर मिल्ने हिसाबमा विप्लवलाई फकाउन गएको हुनसक्छ। अब त्यो उहाँहरूको त्यो अनुमान गर्न सकिन्छ।
स्वाभाविक त त्यो अनुमान गर्न सकिन्छ। अब माओवादीमा विप्लव आयो भने माओवादीले के नयाँ के अलिकति पावर गेन गर्ला?
यस्तो छ होइन, अब माओवादीले त्यसरी तत्काल जनताले पत्याउने अवस्था देखिन्न, तर पश्चिमतिर चाहिँ अलिकति अब विप्लवको कारण चाहिँ केही क्रान्तिकारी कम्युनिस्टहरू चाहिँ माओवादीतिर आकर्षित हुन सक्छन्,
जनताले पत्याउलान् माओवादीलाई? प्रभाव बलियो बन्न सक्छ भनेको केही 20को 19 राम्रो चाहिँ हुनसक्छ।
20को 19 हुनसक्छ। र अब यसले भोलि सम्भवतः भोलि अब दरबारतिर हेर्ने दृष्टि पनि अलिकति फरक हुन सक्ने सम्भावना चाहिँ त्यो देखिन्छ।
जस्तो अब विप्लव हाम्रो पार्टीको फेस भनेको विप्लव हो भनेर देखाउनु त मिल्यो नि त, माओवादीले त देखाउन सक्ने आधार त बन्ने भयो।
क्रान्तिकारी हिसाबमा विप्लवलाई देखाउन मिल्यो, तर हाली मुहाली सबै त्यहाँ चल्ने त फेरि प्रचण्डकै हो नि।
खैर, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ, समय दिनुभयो, यहाँसँग कुराकानी भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हस्, यहाँ र यहाँको मिडियालाई नि हार्दिक आभार।